ओलीको सरकार छ, एउटा पनि एक वर्ष भइसक्यो ओलीको सरकार भएको, एउटा काम पनि उनले काम गरेका छैन, एउटा पनि देखाउने काम गरेका छैन। बरु उल्टा ओली सरकार हुन साथै यो देशमा हत्या, हिंसा, बलात्कारका घटनाहरू घटेका छन्। निर्मला पन्तका बलात्कारलाई बचाउने, लुकाउने समेत यो सरकारले काम गरेको छ। निर्मला पन्तका हत्यारालाई कटघरामा ल्याएर सजाय दिलाउनु सट्टा बचाउने काम यो सरकारले गरेको छ। यसबाट स्पष्ट हुन्छ कि चाहिँ आज देशमा जो हत्या हिंसा यस्तै व्यापक बनेको छ ओली सरकारका साथै कि आज यो देशमा कुनै पनि महिलाहरूलाई एक्लै हिँड्न गाह्रो भइसकेको छ, यस्तो अवस्था पारेको छ। त्यस्तै यस्तो कर बनाएको छ अहिले, एक जिल्लामा अर्को जिल्ला जाँदाखेरि कर अर्को तिरेको छ, ठाउँ ठाउँमा गाउँ विकासको कर, म्युनिसिपालिटीको कर, जिल्लाको कर, यति कर बनाएको छ। यो ओलीको नाम त करप्रसाद ओली राख्दा पनि हुन्छ, त्यस्तो कर बनाएको छ। जनताको यति चाहिँ यति गाह्रो भइसकेको छ। धेरै व्यापारीहरूले उद्योगपतिले भने यो कर यस्तै किसिमको करबाट कर चाहिँ लागू हुने भनेदेखि हामी कुनै उद्योगहरूलाई व्यापार गर्नै सक्दैनौँ भनेर यस्तो किसिमको एकातिर त्यो भन्दैन। आफ्नो शान्ति स्वरूपको स्थिति त्यस्तो छ। अर्कोतिर प्रेसमा यो एउटा प्रेसमा पनि एउटा नियन्त्रण गर्ने ऐन ल्याइनु खोजिरहेको छ। त्यो ऐन ल्याउने भनेको के भने त्यो विधेयक ल्याउनु खोजिरहेको छ, जसले उसमाथि यो चाहिँ प्रेसमाथि नियन्त्रण गर्न चाहिँ उसले कोसिस नियन्त्रण गर्नका लागि भोलि चाहिँ नि त्यही एकदलीय अधिनायकवादी शासन सुरु गर्नका लागि त्यस्तो किसिमको गरेको छ एकातिर भनेदेखिलाई। अर्कोतिर यो चाहिँ नि यो सेनालाई ओलीको व्यक्तिगत सेना हो कि प्रधानमन्त्री भनेर सेना यताउता गर्ने, सेना भनेको देशको राष्ट्रिय सुरक्षाको निकाय हो। तिनलाई परिचालन गर्नका लागि एउटा व्यापक सुरक्षा परिषद छ। सुरक्षा परिषद विघटन हुन सक्दैन, किन हुन सक्दैन? सुरक्षा परिषद विघटन हुन नसक्ने बहाना बनाएर एक्लै एउटा चाहिँ नि त्यस्तो चाहिँ सुरक्षा निकायलाई संसार परिचालन गर्ने यो काम गर्न खोजिरहेको छ। यसबाट के स्पष्ट हुन्छ भनेदेखिलाई यिनले देशमा यो चाहिँ नियन्त्रण गर्न खोजेका छन्। त्यस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो त्यस्तै चिकित्सा शिक्षा विधेयकमा अब चाहिँ के भनेदेखिलाई मनपरी फिस लिन पाउने, मनपरी विद्यार्थीहरू पढाइ राम्रो होस् कि नहोस् केही पनि छैन, फिस जति पनि लिन पाउने किसिमको एउटा चाहिँ बनाएर फेरि यो चाहिँ यो चिकित्सा शिक्षालाई पनि कब्जा पार्न खोजिएको छ। त्यसैले हर क्षेत्रमा यिनले चाहिँ नियन्त्रण गर्न खोजेका छन्। यो चाहिँ अहिले यो प्रेसमा नियन्त्रण गर्न खोजेका छन्। यसबाट स्पष्ट हुन्छ कि हरेक चिज ठाउँबाट उनले एउटा चाहिँ अधिनायकवादी सोचबाट हिँडेका छन् यिनले, जसले गर्दाखेरि आज चाहिँ भोलि सबै ठाउँमा यिनले नियन्त्रण गर्न खोजेका छन्। त्यसकारण चाहिँ हाम्रो पार्टीले अब चाहिँ चुप लागेर बस्न सक्दैन। हाम्रो पार्टी चाहिँ अहिले हामी चाहिँ एउटा सधैँ रेलिङ भाँच्ने होइन, सधैँ चाहिँ दङ्गा फसाद गर्ने होइन, जनतालाई दुःख हुन्छ भनेर हामीले चाहिँ विरोध कार्यक्रम गरेका छौँ। तर यस्तै किसिमको स्थिति रहिरह्यो भने हामीले विरोध गर्न बाध्य हुनेछौँ। हामीले अवश्य कुनै पनि हालतमा हामी छोड्ने छैनौँ। त्यसैले चाहिँ अहिले अब यो हरेक ठाउँमा अस्ति चाहिँ यो चुनावको कुरामा, यो के अरे चुनाव आयोगको कुरामा, निर्वाचन आयोगमा चाहिँ मेरो संसदीय दलको मिटिङ छ, आज आउन सक्दिनँ भनेर मैले चिठी लेख्दाखेरि जबरजस्ती उनले त्यो गरेका छन्। त्यसकारण चाहिँ के छ भनेदेखिलाई यिनले त यस्तो गरेका छन् कि अब यिनको खिलाफमा यस्तै किसिमको गर्नु हो भने हामीले आन्दोलन गर्नुपर्ने कारण छ, जो हाम्रो पार्टी चाहँदैन।